भाडैमा बसेको हो, अहिले बल्ल पछि घर बनाइयो, भाडैमा बसेँ। दुनियाँको मैले गोबर फाले बाबु, घाँस काट्ने बाबु, मैले दुनियाँ गरेर पालेकी मेरो छोरो मैले।
हेलो नमस्ते, I'm Sonu Royal. Driver driver भनेर नहेप्नुहोस् हजुर, थाहा छ हामीलाई तपाईँहरूसँग जति हामीसँग धन हुँदैन, तर तपाईँहरूलाई के लाग्छ हामी ड्राइभरहरूको मन हुँदैन?
दर्शकवृन्द नमस्कार, म जीवन पाण्डे। हामी सोनु रोयलकै घरमा आएर उहाँको पारिवारिक अवस्था अनि बुवा मम्मी अनि उहाँको श्रीमतीसँग केही विशेष कुराकानी गरेका छौँ।
कतिको सपोर्ट गर्नुहुन्छ श्रीमानलाई टिकटक बनाउँदाखेरि?
गर्दिनँ।
खास तपाईँलाई किन मनपर्छ? जस्तो मेरो श्रीमानलाई अरूले आँखा लाउँछन् भनेर हो कि?
आँखा लाउँछन् भन्दा पनि अब सबैले नराम्रो नराम्रो कमेन्ट गर्ने, अब छोराछोरी देखि देखि अब यस्तो गर्छु उस्तो गर्छु भन्ने, अब सबैलाई थाहा भई भई पनि त्यस्तो भएर मलाई मन पर्दैन कि।
अझै पनि मन पर्दैन?
अह, अझै पनि मन पर्दैन। होइन, उहाँ त अब माथि नै पुग्न होइन, सबैले अब चिन्नुहुन्छ जान्नुहुन्छ, तर पनि मलाई मन पर्दैन।
अझै पनि श्रीमानले टिकटक नबनाए हुन्थ्यो भन्ने छ?
त्यो हो। अनि लाइभमा बस्दा झन् रिस उठ्छ।
के हेर्नु हो त? मेरो यो ज्ञानी छोरो हो बचपनदेखि।
हजुर।
बचपनबाट के गर्थ्यो बाबु यसले सुतिया बेला नि छोटो सानो बाबु, म इन्डियामा बसेको, इन्डियामा जन्मेको, यो इन्डियामा हुर्केको हो। गाडी चलाउने घुँ घुँ उत्तानो परेर त्यही हो, यसको इलामै।
सक्नुहुन्थ्यो त्यो?
दुःख थियो नि त घरमा, त्यस्तै थियो परिस्थिति, पढ्न अब सम्भव थिएन।
ए हजुर
अनि त्यसपछि त्यही भएर अब यता अब यहाँ गाडी सिक्नतिर अब आफूभन्दा ठुला दाईहरू धेरै हुनुहुन्थ्यो यहाँ ड्राइभरहरू, उहाँहरूको पछाडि पछाडि लाग्यो, समयमै सिक्यो।
हजुर।
अनि त्यसपछि ड्राइभिङ पेसा सुरु गरिसकेपछि निरन्तरता यस यहाँ दिइरहेको छु।
एकदमै खुसी, मेरो राजाले मलाई खुसी राखेको छ। सबले मलाई कति हेला गर्थे पहिला, अहिले मलाई कसैले हेला गर्न सक्दिनँ, त्यति हेला गर्न हेप्न मलाई सक्दिनँ। मेरो कान्छा छोराको उसले गर्दाखेरि, इज्जतले गर्दाखेरि।
अरे
लाइनमा बस्दाखेरि केटीहरूको बढी एसएमएस आउँछन् है?
केटाभन्दा त केटीकै आउँछन्, केटी नै फ्रेन्ड छन् उहाँहरूका सबै।
मेरो पर्दैन, सपोर्ट गर्दैन खासै उसले।
हजुर।
अब त्यही हो, अब आफ्नो अब यस्तो भयो कि मलाई अब अलि सानो युजर भएर सुरुमै त्यसलाई छोडेको भए त अर्कै हुन्थ्यो। अब सबैले चिन्न थाले, सबैले माया गरिदिनु भयो, यतिकैमा छोड्न पनि अब आफूलाई अब होइन अलिकति नराम्रै होला भनेर अब त्यसलाई मैले निरन्तरता दिइरहेको छु। अब मिलाउँछु, मिलाउन कुरो
झगडा त भएको छैन यही विषयमा?
झगडा त अब अलिअलि त भइहाल्छ नि,
कहिलेकाहीँ लाइभ आउँदा आउँदै झगडा हुने त्यस्तो त छैन?
हुन्छ हुन्छ, कहिलेकाहीँ हुन्छ, नहुने होइन। पहिला सुरुमा चाहिँ मैले टिकटक अलिअलि हेर्थेँ मात्रै, बनाउने थिइनँ, हेर्न रमाइलो लाग्थ्यो सबैको होइन, एकदम प्रतिभाहरू देखिन्थ्यो टाढा टाढा, अरू अरू अलिअलि
हजुर।
आएन होइन,
भनौँ अरूको धेरै लाइक कमेन्टहरू आउँदा आफ्नो नि आयो हुन्थ्यो यस्तै भन्ने लाग्थ्यो होइन। मैले सुरुमा चाहिँ कमेडीबाट सुरु गरेको थिएँ भिडियो पोस्ट गर्नलाई होइन।
ए
अनि त्यसपछि कमेडी भिडियो गर्दा गर्दा खासै राम्रो त हुन्थेन। अनि त्यसपछि लकडाउन भयो, लकडाउन भइसकेपछि अब अवस्था लगभग सबैलाई थाहा छ त्यो थियो होइन। हामीलाई फेरि खाद्यान्न बोकेर हिँड्नु पर्थ्यो कि गाडीमा, एकदम अनिवार्य हामीलाई प्रशासनले पास दिएको थियो। कुनै गाडी नहिँडे पनि हामी एकदम सुनसान हुन्थ्यो बाटोमा, एकदम सुनसान, एक दुईवटा गाडीहरू हामीलाई हिँड्नु पर्थ्यो। होटलहरू सारा बन्द थिए, कसैले कसैको घरमा जान दिने अवस्था थिएन, अनि चिनेको ठाउँमा पनि जाने अवस्था थिएन। अनि घरमा पनि हामीलाई फेरि यहाँ गाउँतिर पनि अलिकति सपोर्ट थिएन, घर बाहिर हिँड्ने मान्छे घरमा नबोलाऊ भन्ने यताउता, हाम्रै लागि पनि हो फेरि।
हो एकदम।
अनि बच्चा बच्ची बुवा आमा सबै कुरा हुनुहुन्थ्यो नि त, त्यही भएर हामी घर नै आइएन धेरै समय, गाडीमै खाना पकाउने खाने गर्नलाई अब बाध्यता भयो। बाध्यता भइसकेपछि अब यसलाई यो अवस्थालाई देखाऊँ न सबै सामु कस्तो खालको रेस्पोन्स आउँछ भनेको एकदम धेरै माया गरिदिनु भयो।
पुष्पालाई
घरको बाहिरपट्टि गाडी रोकेर गाडीमा खाना पकाएर भाइरल भएर अनि फेरि ग्यास बोकेर घरमा लान्छ होला भन्ने जस्ता कमेन्टहरू त धेरै आए आउन त, तर त्यो एकदम गलत हो, एकदम रियालिटी हो।
हजुर।
हामीले गाडीमै खाना पकायो धेरै समय, 5-6 महिनै लगभग गाडीमै खाने सुत्ने सबै उही। एउटा ड्राइभर भनेपछि अलिकति हाम्रो समाजमा अहिले पनि नराम्रै नजरले हेर्ने चलन छ होइन। मैले फेरि त्यही कुरालाई अब जसले नराम्रो सोच्नुहुन्छ ड्राइभर भनेर, ड्राइभर भनेको ड्राइभरले गर्ने दुःख यस्तो हो, ड्राइभरको जिन्दगी यस्तो छ, तर पनि ड्राइभरले इज्जत किन पाउन्न भनेर त्यसैले देखाउन खोजेर मैले भिडियो बनाउन सुरु गरेको होइन। यस्तो ड्राइभरसँग पनि आइफोन अनि ड्राइभरसँग पनि क्यामेरा आउँदो रहेछ भन्ने खालका कमेन्टहरू त आउँथे। अब
छोरा आउनुहुन्छ कहिलेकाहीँ घरमा, आएर के के काम गर्नुहुन्छ?
यिनी त गर्नुहुन्छ जम्मै, खाना पकाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ, घर बस्नु आउने जम्मै गर्नुहुन्छ, घर बस्नु आउने
सबै गर्नुहुन्छ?
सब गर्छिन् मेरो छोराले।
ए सब
गर्छु नि हो त सब काम,
होइन घर त सब गर्छिन्।
गर्नुहुन्छ।
घर बसेर म सब काम गर्छु नि,
मेरो साथ त लिप्न भने लिप्ने।
कहाँ म ड्राइभर मात्रै हो र।
कसरी प्रेममा बस्नु भनिदिनुहोस् न थोरै।
मलाई थाहा भएन।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
कुन 15 वर्ष।
15 वर्ष
15 वर्षमा बिहे गर्नुभयो, बिहे गरेर आउने बित्तिकै उहाँ काममा लाग्नुभयो।
हजुर।
अनि म त्यति बेला त म गाडी चलाइरहेकै थिएँ, गाडी चलाउनु सुरु गर्ने बित्तिकै बिहे गरेको मैले, ड्राइभर हुने बित्तिकै।
ए
मभन्दा त उसको उमेर सानो हो नि त।
अनि भाउजू, उहाँ त अहिले सबैले रुचाउनुहुन्छ, सबैले मन पराउनुहुन्छ, उहाँका फ्यानहरू छन् बढी, विशेष लेडिज अलिक बढी फ्यान छन्। सुत्ने बेलामा कहिले फोन आउँछ होला, एसएमएस आउँछ होला, देख्नुहुन्छ तपाईँले?
आउँछ नि, आउन त अब के के आउँछन्, के के आउँछन्।
के के आउँछन्?
अब खै कसले कस्तो भन्नुहुन्छ, कसले कस्तो भन्नुहुन्छ, अब हामी नजानेकोलाई के थाहा, लक नै थाहा हुन्न।
ए मोबाइल दिनुहुन्न चलाउन?
छोड्न त त्यही पनि छोड्नुहुन्छ, अब कस्तो कस्तो के के हो थाहै हुन्न।
कहिलेकाहीँ भनेपछि अब श्रीमानले टिकटक नचलाए हुन्थ्यो भन्ने छ।
यो बिहान हुने भनेको होइन र।
ती हल्ला चाहिँ छ है, हल्ला चाहिँ छ,
हजुर। अब यो कहिले हुन्छ त?
भइरहेको हुन्थ्यो भने
चाँडै होला नि।
फेरि चाँडै भइहाल्छ। घरमा पनि बस्नुहुन्छ, घरमा बसेको बेला मोबाइल कहिले फेरि कहाँ कहिले कहाँ हुन्छन्, फालिदिन्छु मैले।
ए लाइभ आएको बेलामा फाल्नुहुन्छ?
अँ फालिदिन्छु, हिजो फालिदिएको थिएँ।
लभ you miss you पनि लेख्छन्?
अँ त्यस्ता त कति लेख्छन् कति लेख्छन्, अझ ज्वाइँ भन्न पर्यो अरे के अरे के अरे, त्यहाँदेखि फेरि ज्वाइँ बनाउँछु अरे, यहाँ अरे त्यहाँ अरे, त्यस्ता देख्दा मलाई रिस उठ्छ।
हजुर हजुर।
त्यहाँदेखि बिहान हुन्छ भनेर।
भनेपछि तपाईँले
मैले मेरो छोरालाई मैले मागेर पालेको हो, यति कुरो मान्नुहोस्। मलाई आज एकदमै खुसी लागेर रोएकी
नरुनु न।
यो खुसीको आँसु आइरहेको छ है,
नै खुसीको हो मलाई। तर जति दुःख पाएर पाले त्यही मेरो बाबुले उति राम्रो गर्यो। ठिक छ, धन्यवाद छ मेरो राजालाई। मैले दुःख पाएँ मेरो छोरालाई यो बाबुले दुःख नदियोस्। जति जे भयो नि मेरो राजाले मलाई अहिले खुसी राखेको छ।
नरुनुहोस् आमा, पक्कै पनि खुसी लागेको छ। उ बेलामा मागेर छोरालाई पाल्नुभएको थियो,
दुनियाँको घाँस काट्ने बाबु, दुनियाँको गोबर फालेँ, मैले यति दुःखले पालेकी हो मैले, मेरै आत्मालाई थाहा। मैले धेरै दुःखले पालेकी बाबु, मैले धेरै दुःखले पालेकी। मलाई आज एकदमै खुसीको आँसु आयो। मलाई यस्तो होला भने जिन्दगीमा सोचेकी पनि थिइनँ होला मैले।
आराम हुनुहुन्छ?
आरामै
अनि सनुजी केमा व्यस्त हुनुहुन्छ आजभोलि?
एकदम काम मेरो आफ्नै काममा बिजी छु, अरू त के हुनु छ र।
जे होस् पछिल्लो समय टिकटकमा तपाईँ निकै भाइरल हुनुहुन्छ।
भाइरल हुनभन्दा पनि साथीहरूले माया गरिदिनु भएको छ,
दिदीलाई बोला बाबु।
हजुर, तपाईँ खास पेसा चाहिँ तपाईँ ट्रक?
त्यही हो कुरा। अँ ट्रक चालकै हो म, अब 10-11 वर्षै भइसक्यो।
मेरो छोरो छिनाइदिनु।
हजुर, 11 वर्ष। तपाईँ कति वर्ष हुनुभयो अहिले?
अहिले म 27 28 भइसकेँ, 28।
27-28 वर्ष हुनुभयो भनेपछि तपाईँले चलाउन थालेकै धेरै भएछ त है।
अँ 10-11 वर्ष भइसक्यो।
11 वर्ष भनेपछि तपाईँ त 16-17 वर्षमै लाग्नुभयो।
अँ अलि बच्चैबाट।
तपाईँ सानो सानो हुनुहुन्थ्यो, सक्नुहुन्थ्यो त्यो?
नै 14 वर्ष
दुःख थियो नि त घरमा, त्यस्तै थियो परिस्थिति, पढ्न अब सम्भव थिएन।
ए हजुर
अनि त्यसपछि त्यही भएर अब यता अब यहाँ गाडी सिक्नतिर अब आफूभन्दा ठुला दाईहरू धेरै हुनुहुन्थ्यो यहाँ ड्राइभरहरू, उहाँहरूको पछाडि पछाडि लाग्यो, समयमै सिक्यो।
हजुर,
अनि त्यसपछि ड्राइभिङ पेसा सुरु गरिसकेपछि निरन्तरता यसै यहाँ दिइरहेको छु।
11 वर्षदेखि यसैमा हुनुहुन्छ।
अँ 11 वर्ष हजुर।
अनि आमाले भन्नुहुन्छ कि 14 वर्षदेखि भन्दै हुनुहुन्छ?
नै हो मेरो बाबु। मेरो दुःखले 14 वर्षबाट अहिले मलाई खुसीले आँसु आयो बाबु। मैले मेरो छोरालाई मैले मागेर पालेको हो, यति कुरो मान्नुहोस्। मलाई आज एकदमै खुसी लागेर रोएकी
नरुनु न।
यो खुसीको आँसु आइरहेको छ है,
नै खुसीको हो मलाई। तर जति दुःख पाएर पाले त्यही मेरो बाबुले उति राम्रो गर्यो। ठिक छ, धन्यवाद छ मेरो राजालाई। मैले दुःख पाएँ मेरो छोरालाई यो बाबुले दुःख नदियोस्। जति जे भयो नि मेरो राजाले मलाई अहिले खुसी राखेको छ।
नरुनुहोस् आमा, पक्कै पनि खुसी लागेको छ। उ बेलामा मागेर छोरालाई पाल्नुभएको थियो,
दुनियाँको घाँस काट्ने बाबु, दुनियाँको गोबर फालेँ, मैले यति दुःखले पालेकी हो मैले, मेरै आत्मालाई थाहा। मैले धेरै दुःखले पालेकी बाबु, मैले धेरै दुःखले पालेकी। मलाई आज एकदमै खुसीको आँसु आयो। मलाई यस्तो होला भने जिन्दगीमा सोचेकी पनि थिइनँ होला मैले।
नरुनुहोस् आमा, जुन पहिला तपाईँले दुःख गरेर पाल्नुभएको थियो अहिले सबैले सोनुको आमा भन्छन् है।
नै भन्छन् बाबु, यो होइन कि मैले आज मेरो बाबुले यस्तो गर्लान्, आज मलाई यस्तो होला भनेर सोचेको थिइनँ बाबु। मैले भाडैमा बसेको हो, अहिले बल्ल पछि घर बनाइयो, भाडैमा बसेँ। दुनियाँको मैले गोबर फालेँ बाबु, घाँस काट्ने बाबु, मैले दुनियाँ गरेर पालेकी मेरो छोरो। मैले एउटा बाउ लाए जस्तो भयो। अब यसकै आधारमा मेरो जिन्दगी बिताउने मलाई यसैको आधार हो मेरो, अरू केही छैन बाबु।
कति हुनुहुन्छ छोराछोरी तपाईँको?
मेरा 3 भाना छन् बाबु।
उहाँ चाहिँ?
यो सानो बाबु हो, यसमुनि नानी छिन्, यसमाथि दाइ छ, दाइ अलि ऊ छ।
ए हजुर,
अब हेला गर्न भएन, त्यस्तै छ भने नि हेला गर्न भएन बाबु। टेन्सन छोरछोरीको जम्मैको एउटै हो, सबैको एउटै हो। मेरो नानी बाबु दुई माना एकदमै ठिक छन्। ठुलो बाबुको अलि ठिक छैन उसको स्थिति।
ए जस्तो तपाईँले खुसी लागेको छ अहिले,
म त एकदम खुसीले रोएको हो यो त।
खुसीको आँसु।
एकदमै खुसी, मेरो राजाले मलाई खुसी राखेको छ। सबले मलाई कति हेला गर्थे पहिला, अहिले मलाई कसैले हेला गर्न सक्दिनँ। त्यति हेला गर्न हेप्न मलाई सक्दिनँ। मेरो कान्छा छोराको उसले गर्दाखेरि, इज्जतले गर्दाखेरि।
अहिले त भाउजू हुनुहुन्छ, भाउजू तपाईँको नाम चाहिँ?
मेरो नाम सिर्जना।
सिर्जना। अनि कतिको सपोर्ट गर्नुहुन्छ श्रीमानलाई टिकटक बनाउँदाखेरि?
हजुर। गर्दिनँ,
गर्नुहुन्न?
गर्दैन उसले मलाई सपोर्टै गर्दैन कहिले नै।
किन मनै पर्दैन?
मनै पर्दैन।
एउटा मैले हेरेको थिएँ भिडियो, तपाईँले लुकाएर खिच्नु भएको थियो, उहाँले मान्नु भएको थिएन, तपाईँले
लुकाएर त्यो रियल भिडियो हो एकदम, म लुकाएरै खिचेको भिडियो, त्यो बनावटी होइन।
उहाँले सपोर्ट गर्नुहुन्न किन भाउजू?
किन हो किन खै मलाई मन पर्दैन।
तपाईँ आफू बनाउनुहुन्न?
मलाई त बनाउनु थिएन, मैले यताउता केही नि चलाउन्न।
हजुर।
सबैले उहाँलाई के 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 भन्न लाएर बल्ल अहिले टिकटक आइडी खोलेर कतिखेर काहीँ यसो जाँगर लाग्दा नत्र बनाउन्न।
खास तपाईँलाई किन मनपर्छ? जस्तो मेरो श्रीमानलाई अरूले आँखा लाउँछन् भनेर हो कि?
आँखा लाउँछन् भन्दा पनि अब सबैले नराम्रो नराम्रो कमेन्ट गर्ने, अब छोराछोरी देखि देखि अब यस्तो गर्छु उस्तो गर्छु भन्ने, अब सबैलाई थाहा भई भई पनि त्यस्तो भएर मलाई मन पर्दैन कि।
अझै पनि मन पर्दैन?
अह, अझै पनि मन पर्दैन। होइन, उहाँ त अब माथि नै पुग्न होइन, सबैले अब चिन्नुहुन्छ जान्नुहुन्छ, तर पनि मलाई मन पर्दैन।
अझै पनि श्रीमानले टिकटक नबनाए हुन्थ्यो भन्ने छ?
त्यो हो। अनि लाइभमा बस्दा झन् रिस उठ्छ।
के हेर्नु हो त?
हो,
लाइभमा बस्दा रिस उठ्छ रे।
लाइभमा के भन्नुहुन्छ? लाइभमा बस्दाखेरि केटीहरूको बढी एसएमएस आउँछन् है?
केटाभन्दा त केटीकै आउँछन्, केटी नै फ्यान छन् उहाँहरूका सबै, धेरै केटीहरू छन्।
मेरो साथीहरू पनि धेरै केटी छन् कि फेरि टिकटकमा, अब जो साथी छ त्यही आउने हो लाइभमा त।
हजुर। अब भन्नुहुन्छ भाउजूले मलाई मन पर्दैन भन्नुहुन्छ, तपाईँले कसरी फकाउनुहुन्छ?
अब फकाउन त अहिलेसम्म म्यानेज गरिराखेको छ होइन, मन पर्दैन, सपोर्ट गर्दैन खासै उसले।
हजुर।
अब त्यही हो, अब आफ्नो अब यस्तो भयो कि मलाई अब अलि सानो युजर भएर सुरुमै त्यसलाई छोडेको भए त अर्कै हुन्थ्यो। अब सबैले चिन्न थाले, सबैले माया गरिदिनु भयो, यतिकैमा छोड्न पनि अब आफूलाई अब होइन अलिकति नराम्रै होला भनेर अब त्यसलाई मैले निरन्तरता दिइरहेको छु। अब मिलाउँछु, मिलाउन कुरो।
झगडा त भएको छैन यही विषयमा?
झगडा त अब अलिअलि त भइहाल्छ नि।
कहिलेकाहीँ लाइभ आउँदा आउँदै झगडा हुने त्यस्तो त छैन?
हुन्छ हुन्छ, कहिलेकाहीँ हुन्छ, नहुने होइन, कहिलेकाहीँ हुन्छ।
अनि तपाईँले कहिलेदेखि सुरु गर्नुभयो खास टिकटक?
टिकटक मैले सुरु गरेको 1 वर्ष हुन लाग्यो अब, लकडाउनको समयमा, लकडाउनबाटै हो।
जुन तपाईँले लकडाउनमा हिँड्नुपर्ने, घर आउनु नमिल्ने, ट्रकभित्रै?
एकदम विशेष गरी त्यही नै भयो।
हजुर
पहिला सुरुमा चाहिँ मैले टिकटक अलिअलि हेर्थेँ मात्रै, बनाउने थिइनँ, हेर्न रमाइलो लाग्थ्यो सबैको होइन, एकदम प्रतिभाहरू देखिन्थ्यो टाढा टाढा, अरू अरू अलिअलि
हजुर।
आएन होइन।
भनौँ अरूको धेरै लाइक कमेन्टहरू आउँदा आफ्नो नि आयो हुन्थ्यो यस्तै भन्ने लाग्थ्यो होइन। मैले सुरुमा चाहिँ कमेडीबाट सुरु गरेको थिएँ भिडियो पोस्ट गर्नलाई होइन।
ए
अनि त्यसपछि कमेडी भिडियो गर्दा गर्दा खासै राम्रो त हुन्थेन। अनि त्यसपछि लकडाउन भयो, लकडाउन भइसकेपछि अब अवस्था लगभग सबैलाई थाहा छ त्यो थियो होइन। हामीलाई फेरि खाद्यान्न बोकेर हिँड्नु पर्थ्यो कि गाडीमा, एकदम अनिवार्य हामीलाई प्रशासनले पास दिएको थियो। कुनै गाडी नहिँडे पनि हामी एकदम सुनसान हुन्थ्यो बाटोमा, एकदम सुनसान, एक दुईवटा गाडीहरू हामीलाई हिँड्नु पर्थ्यो। होटलहरू सारा बन्द थिए, कसैले कसैको घरमा जान दिने अवस्था थिएन, अनि चिनेको ठाउँमा पनि जाने अवस्था थिएन। अनि घरमा पनि हामीलाई फेरि यहाँ गाउँतिर पनि अलिकति सपोर्ट थिएन, घर बाहिर हिँड्ने मान्छे घरमा नबोलाऊ भन्ने यताउता, हाम्रै लागि पनि हो फेरि।
हो एकदम।
अनि बच्चा बच्ची बुवा आमा सबै कुरा हुनुहुन्थ्यो नि त, त्यही भएर हामी घर नै आइएन धेरै समय, गाडीमै खाना पकाउने खाने गर्नलाई अब बाध्यता भयो। बाध्यता भइसकेपछि अब यसलाई यो अवस्थालाई देखाऊँ न सबै सामु कस्तो खालको रेस्पोन्स आउँछ भनेको एकदम धेरै माया गरिदिनु भयो।
पुष्पालाई बोलाएको जाउँ।
पर्दैन
भनेपछि सुरुमा तपाईँले ट्रकभित्रै खाना बनाउनु भयो, त्यो भिडियो असाध्यै रुचाइयो।
ट्रकभित्रै एकदम एकदम धेरै मन पराइदिनु भयो, एकदम धेरै। फर्स्ट भिडियोमै तपाईँको 1 मिलियन भ्युज क्रस भयो,
मैले केही कमेन्ट त्यहाँ देखेको थिएँ, यो नाटक हो भन्ने पनि आएका थिए।
धेरै आए। घरको बाहिरपट्टि गाडी रोकेर गाडीमा खाना पकाएर भाइरल भएर अनि फेरि ग्यास बोकेर घरमा लान्छ होला भन्ने जस्ता कमेन्टहरू त धेरै आए आउन त, तर त्यो एकदम गलत हो, एकदम रियालिटी हो।
हजुर।
हामीले गाडीमै खाना पकायो धेरै समय, 5-6 महिनै लगभग गाडीमै खाने सुत्ने सबै उही गाडीमै।
अनि तपाईँले एउटा क्यामेरा पनि लिएर हिँड्नुहुन्थ्यो, त्यो क्यामेराको विषयमा पनि एउटा केही कमेन्ट जस्तो आएको थियो, तर तपाईँले रिप्लाई दिनुभएको थियो।
क्यामेरा मोबाइलको विषयमा त कमेन्ट धेरै आए। अब एउटा ड्राइभर भनेपछि अलिकति हाम्रो समाजमा अहिले पनि नराम्रै नजरले हेर्ने चलन छ होइन। मैले फेरि त्यही कुरालाई अब जसले नराम्रो सोच्नुहुन्छ ड्राइभर भनेर, ड्राइभर भनेको ड्राइभरले गर्ने दुःख यस्तो हो, ड्राइभरको जिन्दगी यस्तो छ, तर पनि ड्राइभरले इज्जत किन पाउन्न भनेर त्यसैलाई देखाउन खोजेर मैले भिडियो बनाउन सुरु गरेको होइन। यस्तो ड्राइभरसँग पनि आइफोन अनि ड्राइभरसँग पनि क्यामेरा आउँदो रहेछ भन्ने खालका कमेन्टहरू त आउँथे। अब हजुर
अनि यो तपाईँको छोरी नानी, नानु नमस्ते, के छ खबर?
ठिक छ हजुर।
ठिक छ हजुर,
अनि तिम्रो नाम के हो नि? एन्जल। अनि तिम्रो बाबा त अहिले त भाइरल हुनुहुन्छ, हेर्छौ बाबाको टिकटक? हेर्छौ बाबाको टिकटक? कसो गर्नुहुन्छ भनिदिउ त खै, खुसीको मलाई भन त, कसो गर्नुहुन्छ टिकटकमा?
बताइदिनुहोस्, बताउनु।
बुवालाई मैले देखिनँ, कता हुनुहुन्छ?
बुवा काममा हुनुहुन्छ।
ए बाहिर जानु भएको छ।
हजुर।
त्यस अहिले तपाईँ टिकटकमा पनि भाइरल हुनुहुन्छ, आफ्नो काम पनि गरिरहनु भएको छ।
एकदम आफ्नो कामलाई त म एकदम फर्स्ट प्रायोरिटी भनेको कामलाई दिन्छु, अनि त्यसपछि अरू इन्टरटेनमेन्ट भनेको त लास्ट हो।
तपाईँ खास ट्रक चाहिँ कुन कुन तपाईँको रुट कुन पर्छ?
हामी अर्घाखाँची बुटोल भैरवा नै हो विशेष गरी म्याक्सिमम्।
ए अनि आमा
हजुर बाबु,
अरू भन्नुहोस् के छ खबर?
सब ठिक छ बाबु, मेरो सब ठिक छ। मेरो बाबुले मलाई खुसी राखे। मेरो एउटा बाबु
तपाईँ अनि छोरा आउनुहुन्छ कहिलेकाहीँ घरमा, आएर के के काम गर्नुहुन्छ?
यिनले त गर्नुहुन्छ जम्मै, खाना पकाउनुहुन्छ, भाँडा माझ्नुहुन्छ, घर बस्नु आउने जम्मै गर्नुहुन्छ, घर बस्नु आउने
सबै गर्नुहुन्छ?
सब गर्छिन् मेरो छोराले।
ए सब
गर्छु नि हो त सब काम।
होइन घर त सब गर्छिन्।
गर्नुहुन्छ।
घर बसेर म सब काम गर्छु नि,
मेरोसँग त लिप्न भने लिप्ने, यो होइन
कहाँ म ड्राइभर मात्रै हो र?
देख्दाखेरि देख्दाखेरि लाग्दैन तपाईँ।
फिल्टरी होइन।
देख्दाखेरि लाग्दैन होला तर गर्छु सबै।
अनि भाउजूलाई के बोलौँ के बोलौँ भइरहेको छ तपाईँपट्टि।
ल बोला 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 न बोला।
अनि कसरी प्रेममा बस्नु भनिदिनुहोस् न थोरै।
मलाई थाहा भएन।
तपाईँ कति वर्ष हुनुहुन्छ त्यति बेला?
15 वर्ष।
15 वर्ष।
15 वर्षमा बिहे गर्नुभयो।
हजुर।
बिहे गरेर आउने बित्तिकै उहाँ काममा लाग्नुभयो।
अनि म त्यति बेला त म गाडी चलाइरहेकै थिएँ, गाडी चलाउनु सुरु गर्ने बित्तिकै बिहे गरेको मैले, ड्राइभर हुने बित्तिकै।
ए
मभन्दा त उसको उमेर सानो हो नि त।
अनि भाउजू उहाँ त अहिले सबैले रुचाउनुहुन्छ, सबैले मन पराउनुहुन्छ, उहाँका फ्यानहरू छन् बढी, विशेष लेडिज अलिक बढी फ्यान छन्। सुत्ने बेलामा कहिले फोन आउँछ होला, एसएमएस आउँछ होला, देख्नुहुन्छ तपाईँले?
आउँछ नि, आउन त के के आउँछन्, के के आउँछ।
के के आउँछन्?
खै कसले कसको भन्नुहुन्छ, कसले कसको भन्नुहुन्छ, अब हामी नजानेकोलाई के थाहा, लक नै थाहा हुन्न।
ए मोबाइल दिनुहुन्न चलाउन?
छोड्न त त्यही हुने छोड्नुहुन्छ, तर अब कस्तो कस्तो के के हो थाहै हुन्न।
कहिलेकाहीँ फोन उठाउँदाखेरि केटी बोलेको छ?
फोनै उठाउनु कहिले नि उसले मेरो।
मैले फोन उठाउन्न, कहिलेकाहीँ उठाउनु पऱ्यो भने अब आफै उठाउनुहुन्छ, अब कुराबाटै थाहा हुन्छ नि कसको फोन हो के हो भन्ने त।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
मैले घरमा
हजुर मलाई तपाईँले के गर्नुहुन्छ?
काम मतलब
हजुर
ब्युटिसियन पार्लर छ,
मेरो पार्लर छ।
ए पार्लर छ।
हजुर।
त्यसो भए अब श्रीमानलाई चटक्क चटक्क मेकअप गरेर राम्रो बनाउने, उहाँले टिकटक बनाउने,
पहिला पहिला त बनाउँथेँ, अचेल यो टिकटक चलाउनु लागेदेखि बनाउन्न, झन् रिस उठेर।
किन बढी राम्रो हुनुभयो भनेर?
झन् अरूले पट्याइदिन्छन् भन्दा होला नि।
त्यही भएर बनाउन्न अचेल त्यस्तो।
अनि के छ अब म्युजिक भिडियो फिल्मको लागि अफरहरू आएका छन्?
म्युजिक भिडियोको लागि अफर त आइरहेछन्, धेरै पहिलादेखि आएका हुन्।
हजुर
अब मलाई काठमाडौँतिरको अलि टाइमै त्यस्तै हुन्छ, मिल्दैन। यताबाट एकजना भाइले रिक्वेस्ट गरेर एकजना भाइको गीतमा गर्दै थिएँ।
हजुर
अहिले भर्खर अस्ति भर्खर 15 गते रिलिज भयो त्यो गीत।
हजुर कस्तो छ रेस्पोन्स?
अनि गीत त्यस्तै त्यस्तै थियो, रेस्पोन्स त राम्रै छ, कमेन्टहरू त राम्रै छन्, तर त्यति धेरै राम्रो चलेको।
राम्रै छ?
अब हामी त्यहाँ म मात्रै थिएँ अलिकति भाइरल मान्छे भन्ने, अरू भाइहरू पनि गीत नयाँ नयाँ।
हजुर।
अनि त्यसपछि जे होस् र ठिकै छ।
अनि तपाईँ गीत गाउनुहुन्छ
गीत त म गाउँदिनँ।
कि बाथरुम सिङ्गर त होला नि केही?
गीत गाउनु त मलाई सबैभन्दा नआउने भनेकै मलाई त्यो गीत गाउन र नाच्न हो।
भाउजूले चाहिँ गाउनुहुन्छ गीत है?
उसले नि गाउँदैन,
गाउँछ नि यिनले त गाउँछ।
ए गाउँछिन् अरे, ल लगाउनुहोस् अरे।
गाउँदैन उसले।
गाउन्न त्यसै।
होइन नै बोल्दिनँ, तर पनि अब त्यसरी त केलाई गीत गाउँछ र।
आमाले झुट त बोल्नुहुन्न।
अब रहरमा यताउति साथीभाइसित मिलेर अब गीत गाउने नाच्ने कुरो अलग छ।
अनि जस तपाईँलाई बुहारीले छोराले असाध्यै माया गर्नुहुन्छ,
गरे खान् बाबु, मलाई अहिलेसम्म गरे खान्,
सबभन्दा नराम्रो बानी के छ छोराको?
केही छैन मेरो बाबुको,
सबै राम्रो छ।
हुन्छ भने नगर्नु।
सब राम्रो छ मेरो लागि, सब राम्रो मेरो राजा। मेरो यो ज्ञानी छोरो हो बचपनदेखि, बचपनबाट के गर्दो बाबु यसले सुतिया बेला नि छोटो सानो बाबु, म इन्डियामा बसेको, इन्डियामा जन्मेको, यो इन्डियामा हुर्केको हो।
हजुर।
गाडी चलाउने घुँ घुँ उत्तानो परेर त्यही हो, यसको इलामै।
भनेपछि अब श्रीमानले टिकटक नचलाए हुन्थ्यो भन्ने छ।
यो बिहान उठ्ने भनेको होइन र।
ती हल्ला चाहिँ छ है, हल्ला चाहिँ छ,
हजुर। अब यो कहिले हुन्छ त?
भइरह्यो हुन्थ्यो भन्ने भयो।
अब चाँडै होला नि।
त्यो चाँडै भइदिन्थ्यो।
भनेपछि तपाईँलाई टिकटक ब्यान भइदियो हुन्थ्यो भन्छ।
त्यो भइदियो त र चाँडो समयमा घर आउनुहुन्छ, त्यसैले भुल्न हो क्या अलि बढी।
घर कहिले कहिले आउनुहुन्छ?
घर त दिनदिनै आउनुहुन्छ, अलि कहिलेकाहीँ ढिलै आउनुहुन्छ, त्यसैले गर्दा कहिले कता जाने कहिले कता
टिकटकले ढुकुलाउँछ नि त।
त्यो लाइभ बस्ने घरमै आएर कि बाहिर हो?
घरमा पनि बस्नुहुन्छ। घरमा बसेको बेला मोबाइल कहिले भित्तामा कहिले कहाँ हुन्छन्, फालिदिन्छु मैले।
ए लाइभ आएको बेला फाल्नुहुन्छ?
फालिदिन्छु।
फाल्दैछु
मलाई केही कुरामा दुःख छैन, यही उसलाई दुःख भनेकै टिकटक चलाउनमा आपत्ति हो। टिकटक चलाइसकेपछि कतिले चिन्छन्, कोसँग बोल्छ होइन, कहाँ जान्छ, त्यही त हो छोरी मान्छेको जात। सकेसम्म आफ्नो लोग्ने होइन कसैसँग नबोलोस्, कसैले आँखा नलाइदियोस् भन्ने सबैलाई हुन्छ कि होइन, त्यति मात्रै हो।
एकदम।
अरूलाई अरू कुरामा त उसलाई केही कुरामा दुःख छैन। उसलाई मैले केही कुरामा अब यहाँ बजार पनि खासै नजिक छैन, यहाँबाट खासै त्यस्तो सपिङ गर्ने ठाउँ छैन, टाढा हो, कि बुटोल जानुपर्छ कि यता बजार यता जानुपर्छ सन्धिखर्क। मैले ल्याइदिन्छु सबै कुरा, त्यस्तो केही कुरामा टेन्सन छैन।
अनि भाउजूले त अब टिकटक ब्यान्ड होस् भनेर प्रार्थना गरेर बस्नु भएको छ त।
टिकटक ब्यान्ड त्यही त उसलाई, त्यही त टिकटकै मन पर्दैन त उसलाई, अब ब्यान्ड होस् भनेर त भन्ने नै भयो नि।
यदि ब्यान्ड भयो भने तपाईँ खुसी हुनुहुन्छ।
त खसी काटेर खाने हो। यो टिकटक फेसबुक यिनी सबै बन्द भयो हुन्थ्यो भन्ने हुन्छ। नचिनेका नचिनेका गरेहन् कि के
खुसी नै काट्ने।
यो खुसी काटेर हामीलाई बोलाउनुलाई
गरेहन् हुन्छ, नचिनेका नचिनेका के हुन् कि के हुन् सबैले त्यहाँबाट नराम्रो नराम्रो कमेन्ट गर्ने, त्यहाँबाट गाली गर्ने भन्दा नि अब त्यस्ता त कति लेख्छन् कति लेख्छन्, अझ ज्वाइँ भन्न पर्यो अरे के अरे के अरे, त्यहाँबाट फेरि ज्वाइँ बनाउँछु अरे यहाँ अरे त्यहाँ अरे, त्यस्तो देख्दा मलाई रिस उठ्छ।
गाली पनि गर्छन्, लभ you miss you पनि लेख्छन्। हजुर हजुर,
त्यहाँबाट यो ब्यान्ड भयो हुन्छ भन्ने हुन्छ।
भनेपछि तपाईँले।